हिँड्न सकिन्छ उकालो? हेलो।
को?
गल्यो।
पुग्नु आँट्यौँ।
भारी छैन मेरो त, यहाँ गाह्रो भयो। यो ननाची हेरिराख्नुपर्छ। गुराँस कस्तो मजाले फुलेछ। तिनजुरे।
गाइज हो तिनजुरे न्यु इयरमा घुम्न आइयो हामी चाहिँ। यसपाल आउन नसक्ने साथीहरू चाहिँ आगमको 2082 सालको न्यु इयरमा आउनु होला। 81 सालको न्यु इयर चाहिँ यस्तो देख्नुहुन्छ तपाईँ, यतिको रमाइलो हुन्छ। म लाली गुराँस टकमक्क फुलिराखेको देख्न सक्नुहुन्छ। यता चाहिँ मेरो जेठान दाई हुनुहुन्छ होइन, अगाडि अगाडि भिडियो बनाउँदै हिँड्नुहुँदैछ। आम्बो त्यहाँ पर चाहिँ गुराँस यस्तो दामी छ नि, बा बनिरहेछ हौ। यस हाई गाइस, हामी चाहिँ घुम्दा फिर्दा गऱ्यौँ अहिले है तिनजुरे एरिया। सबैलाई ह्याप्पी न्यु इयर। अनि अहिले चाहिँ हामी चट्ट लाएर खानालाई एकदम रेडी भइरहेछ, हेर्न सक्नुहुन्छ है, चटपटे अनि रेडबुल।
केटाहरूलाई happy new year, happy new year.
ल ल ल ह्याप्पी न्यु इयर है, happy new year. ल
हामी त पानी खाएको है।
उहाँहरू त चिया हो के को जुस हो यो त एकदम। हिँड्दा हिँड्दा एकदम हैरान हुने रहेछ गाइज हो है तिनजुरे। जे होस् तपाईँहरू आइपुग्नु भएको छैन भने आउनु होला, यति राम्रो छ ठाउँ होइन।
एकदम रमाइलो छ ठाउँ चाहिँ।
ओ ल हेर्नुहोस् गाइज हो, यहाँ तल चाहिँ पार्किङ स्थल, वाह
अनि तिमी यता पछि भएर आउने बाटो आएको होइन?
यहाँ चाहिँ पुरै भिडको बाटो रहेछ। धन्न बारेको रहेछ रेलिङ।
उँभो त नजाउँ न हौ बिछा,
कहाँ गयो उनीहरू? गएको गएकै छ।
नजाउँ न। गएको गइ त छ त नि, खोइ हिँड्दै त अहिले चाहिँ।
ए तिनीहरू त अनि उहाँ तिनजुरे पुग्ने होला नि त पर, उयो गुफा पर
नजाउँ न हौ, कति हिँड्नु।
धेरै टाढो छ। किन अनि न्यु इयरमा हिँड्ने हो, अरू बेला कहाँ हिँड्न पाइन्छ होइन, हिँडे हिँडै गर्ने नि।
होइन हौ, यहाँ माथि बसिरहनु भएको थियो कुन त साइमन चाहिँ खोइ, अनि साइमन चाहिँ
न्यु इयर घुम्दै हुनुहुन्छ सबैजना। वर्षमा एकचोटि हिँड्नु पर्ने हो, हिँड न हिँड, किन डराएको?
खुट्टा गलिसक्यो त।
अनि खुट्टा गलो भन्ने पनि नहिँड्ने, कसले बोकिदिन्छ? बोक्ने मान्छे आएको छैन त। कस्तो लागेछ आज तिनजुरे घुम्न पाउँदा?
एकदम रमाइलो।
मैले चाहिँ होइन गाइज, बिहे गरेको 5 वर्षपछि पहिलोचोटि बुढीलाई तिनजुरे घुमाउनु ल्याएको होइन। खुसीले गत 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 भइरहेको छ अरे, गत गत भइरहेको छ होइन।
गत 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 गत
हाँस्दैछ कि छैन त्यो पनि देखिँदैन होइन, पुरा मास्क लगाइरहेको छ। अब हाँसेको छ छैन त्यो चाहिँ अब खासै थाहा छैन। यता पछाडि एक जोडी देखिरहनु भएको छ, यो चाहिँ मेरो जेठान दाई हुनुहुन्छ होइन।
मास्तिर भन्दा तलतिर राम्रो छ। भेनाउ आउनु छ हौ।
छोरा हराइसक्यो।
उमा बन्द पर्ला कि
आयो ल हेर्नुहोस् गाइस, गुराँसको बोट।
अनि यहाँ रमाइलो रहेछ नि, त्यो त भोटिङ बाखा जस्तो होइन रहेछ नि त।
ओ गुराँस कस्तो दामी फुलिरहेछ।
भैँसी
गुराँसको बोट। हामी त हिँड्दा हिँड्दा हैरान भइसक्यो,
मेरो बुढीको चाहिँ लामो सानो
खुट्टा गलिसक्यो। वर्षमा एकचोटि हिँड्ने हो, खुट्टा गले पनि केही पनि हुँदैन।
हिजो बेलुकादेखि जाने जाने मलाई चाहिँ नलाने भन्दै थियो, भनेको भनेकै 100 चोटिभन्दा बढी भन्नु होला एक घन्टामा।
हुन्छ, हेलो।
ल्याएको पनि हिँड्न सक्दैन
एक घन्टामा 100 चोटि बढी भन्नुभयो त।
एक घन्टामा 100 चोटि के गर्नु र, गाह्रो छ मलाई।
अनि गाह्रो छ नि। बोच यहाँ तल चाहिँ यस्तो दामी आइरहेछ फुल, गुराँसको फुल
गुराँसै फुल्यो,
बनैमा। ओहो कति राम्रो गुराँस।
बडो गुराँस रहेछ।
उकालो त हिँड्न नसकिने रहेछ हौ गाइस। ल ककसको यो खासमा यो बनाउनुको उद्देश्य के हो भन्नु पर्यो मलाई।
ल भन बहिनी, यो तिमीले बनाउनुको उद्देश्य
ल
यो बनायो भने सपना पुरा हुन्छ अरे
ल हामी पनि एउटा बनाऊँ न त।
सपना पुरा हुन्छ, यो तिमीले बनाएको हो?
के
मैले बनाएको हो यो।
दामी बनाएछ त नि।
यो बनायो भने चाहिँ सपना पुरा हुन्छ अरे साथीहरू।
ओहो, सपना पुरा हुने के सम्झ्यौ सपनामा? सोचे जस्तो आँटे जस्तो
सपना
पुरा होस्।
पुरा होस् होइन। मैले सोचेको जस्तै बोयफ्रेन्ड भेटोस् भन्ने लागेको छ कि के लागेको छ तिमीलाई?
मामा यो भ्यू टावरमा चढ्नु पर्छ। हेलो। लागेको छैन।
लागेको छैन होला नि हौ। अनि यत्रो लक्का जवानीमा एउटा बोयफ्रेन्ड छैन तिम्रो?
छैन है मेरो बोयफ्रेन्ड छैन, सिङ्गल हो।
होइन, सिङ्गल त म पत्याउन सक्दिनँ हौ। सिङ्गल भन्न चाहिँ लाजै हुन्छ अहिलेको जमानामा। बरु चारजना चाहिँ पछि लागिरहेछ भन्न
अब त्यो त लाग्यो
एक दुईजना
सुहाउँछ होइन?
होला धेरैजना।
लागिरहेको होला खै।
लागिरहेछ चारजना जति कि बढी नै हो?
पार्किङमा गाडी सबै हटाएछ नि त
त्योभन्दा बेसी होला नि हौ,
त्योभन्दा बेसी लागिरहेछ पछि। बाफ्रे यार, भन्न सक्दैन।
भन्नु त सक्दैन होला।
ल हेर, सपना पुरा होस् भनेरै बनाएको हो यो सबै।
हो
यस्तो दामी छ।
यहाँ बस्न,
हिँड्दा हिँड्दा आधा सास, आधा मुटु, आधा कलेजो चाहिँ निस्किन लाग्यो गाइस मेरो।
यहीँ जाने जस्तो। मामा यो हेर्नु मामा, यहाँ माथि चढ्नुपर्छ ल।
साइमन गल्या छैनौ तिमी? गाइस यो चाहिँ मेरो भान्जा है।
मजाको मेरो आजे ब्रोकेट भन्ने
ल भन, आरजे ब्रोकन छ मेरो भान्जाको नि युट्युब च्यानल आरजे ब्रोकन चाहिँ हेरेर यसो सब्सक्राइब गरिदिनु होला गाइस हो।
आज मेरो मोबाइलले
यता चाहिँ मेरो सन्जोग भाइ भतिज ए के अरे भदा हुनुहुन्छ होइन। हाई सन्जोग, के छ खबर?
ठिकै छ,
ठिकै छ। अनि तिमी पहिलोचोटि आएको होइन घुम्नलाई? कस्तो लागिरहेछ घुम्न?
मजा।
मजा आइरहेछ? गला छैनौ? साँच्चै हो? गलेर खुत्रुक्कै भइरहेको होला है। मलाई बाबा मम्मीले बोकिदिनु हुने जस्तो लागेको छैन? लागेको छैन अझै? अनि के भइरहेछ रविन्द्र दाइलाई?
ए मलाई त खुब मजा छ नि हौ यहाँ हेर नि।
है मान्छे ज्याङ्गो मान्छे फेरि एकदम मोटो मान्छे हो कि हिँड्नलाई एकदम मुस्किल भइरहेछ भन्दै थियो अघिदेखि।
म त्यो मुस्किल छ होइन, म त झन् अझ माथि नै पुग्छु।
ए अलिक छिटो कुद्ने भन्दै रहेछ। लास्टमा मोटो मान्छे हिँड्न सक्दैन भन्थ्यो, म पातलै मान्छे चाहिँ हिँड्न नसकिने भयो गाइस हो।
आहा टावर, ल यो टावर पनि देखाउनु पऱ्यो नि त।
ओ टावरमा चढेछ त यार मान्छे त। ओ गाइस हेर्नु, यो टावरमा चढिरहेको छ। हामी चढ्न सकिन्छ कि? तर म त सक्दिनँ।
म त नचढौँ होला,
एकचोटि म 5 थरको त्यो उयसमा चढेको टावरमा आधी पुगेपछि डरले थरर कामे झरेको नि, म त चढ्न सकिँदैन नि। ऊ त्यो आधी छ नि, त्यहाँसम्म पुगेपछि क्या डर लाग्दो रहेछ क्या, थर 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 कामिन्छ। ओहो सबभन्दा टपमै पुगेछ त अनि।
नचढौँ होला।
म त सक्दिनँ, कुनै हालतमा सक्दिनँ बाफ्रे।
चढ्छ हौ 5 मिनटमा माथि र तल।
हो र।
दिनको 5।
कति सय मिटर होला हौ यो? 100 मिटर अग्लो हो। आमामा, त्यसको टुप्पीमा पुगेको छ हौ मान्छे गाइस हेर्नु। साइमन तिमी चढ्ने टावरको टुप्पो? बाफ्रे, यति चढ्यो भने त सायद सकिँदैन। उर्लाबारीबाट आएको गाइज हो सोल्टिनी, तर मेरो चाहिँ होइन, मेरो चाहिँ बहिनी हो। तपाईँहरूको चाहिँ सोल्टिनी हुनसक्छ।
उहाँको त बहिनी हो।
अँ मेरो चाहिँ बहिनी हो होइन। कस्तो लागेछ तिनजुरे घुम्न पाउँदा?
रमाइलो दामी।
दामी लागेछ। फेरि अब अर्कोचोटि आउँदा सोल्टी लिएर आउने होला है?
अर्कोचोटि त साथमा सोल्टी लिएर आउने हो बाइकमा।
सोल्टी लिएर आउने? ल सोल्टी लिएर आऊ है अर्कोचोटि चाहिँ। खोइ हाम्रो भेनाहरू कता जानुभएछ? गइसक्नुभयो उतै?
है।
हामी उतै जानु कहाँ?
बिचरा भेना बस्दै बस्दै आउँदै हुनुहुन्छ बिचरा।
के
यहाँ हो भाइ।
आमो, यहाँ त चढ्न सकिँदैन। हेलो साइमन, डर लागेको छैन? मजा आइरहेछ?
उनीहरू घोडा
हेर हेर,
चिक्न।
ए
म त नि मलाई जानु न।
ओखल भाँचे छ नि त नि पहिलाको त।
दाजु सक्नु न दाजु तपाईँले। तिनचोटि भइसक्यो।
अहिले हात चेपिन्छ कि?
यो चाहिँ किन उचाल्दा खालि जान्छ हौ?
होइन, के हुन्छ अरे यो उचाल्दाखेरि?
सकिन सकिन।
आन्ध्र निस्किन्छ।
दुईटा हातले पक्रिनु न एउटा।
खै उठाएर
पहिला यो सिँगै थियो क्या।
गरमै हुन्छ क्या नि त, चिप्ली त रहेछ नि त,
होइन त्यति गरौँ
चिप्लेर
रातो पिरो हुँदो रहेछ, त्यस्तो गरम हुन्छ।
गरम हुँदो रहेछ।
यो तपाईँहरूलाई थाहा छ कसैले?
के छ यसको खास कुरा चाहिँ?
यो यसो के न के होला नि, यसो उचाल्ने मात्र होला नि।
यो त ओखली जस्तो लाग्यो।
यो सिँगै थियो, भाँचेको हो कि?
धेरै नै
के गर्न?
अनप्लान ट्रिप भनेर टक्कसँगले भरे। लु जाउँ एकछिन।